हाम्रो अचारको क्वालिटी एकदमै हाई छ हैन।
नमस्ते, welcome to my YouTube channel and Khimdung Entertainment. ए गुन्डा आइज त।
पैसा मसँग छ 500।
आज चाहिँ हामी फेरि पनि चिकनको अचार बनाउने, ए कुखुराको मासुको अचार बनाउने, त्यही भएर भाइले पैसा बोकेर छ।
कुखुराको मासु।
आज चाहिँ हामी 10 किलोको अचार बनाउने हो। कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु हो साथीहरू। हामी अचार व्यवसाय पनि गर्छौँ नि होइन, अनि त्यही भएर साह्रै
होम डेलिभरीको पनि व्यवस्था छ
र त होम डेलिभरीको पनि व्यवस्था छ। सो हामी अचार बनाउनेलाई मेरो भाइ मेरो बहिनी होइन।
हजुर।
ल पैसा देखा त, मसँग पैसा। अहिलेको जमाना पनि कस्तो छ खोइ। लसुन केलाउन आइज भने चस्मा लगाएर आइपुग्यो। ढल्किँदैछ, लसुन केलाउन आइज, चस्मा लगाएर पनि आउँछ, हल्लिँदै हल्लिँदै आउँछ, लसुन केलाउनु चस्मा लगाएर होइन। के देख्नु परेको मैले? अर्को त के लगाएर आउँदैछ फेरि? अर्को त डन भएर आउँदैछ, मुख बिगार्दै आउँदैछ। लसुन केलाउनु बोलाएको यहाँनिर अचारको लागि
पिरा लिएर आइज त्यो ठुलो कहाँ छ पिरा?
सबै अनेक अनेको दुईजना भाइहरू पनि आइपुग्यो। मलाई चाहिँ उकालो लाग्यो फर्केर, मासु ल्याइपुरेको छैन त। ल ठिक छ। मनोज कति बेला झर्छ भन्ने कुरा मलाई थाहा छैन। सोलो मखाना एउटा खुट्टा त झर गाइस, फेरि उकालो लाग्यो गाइस। खुट्टा लेफ्ट राइट लेफ्ट राइट गर्दा है। यो मसक्क मस्कर यहाँ होइन, लसुन केलाउन आएको मान्छे चस्मा लगाएर आउँछ। अनेक अनेको यो चिलकाँडाहरू देख्नुपर्छ मैले।
सेतो लसुनले आँखै बिगारिदियो त्यो भने।
मनोज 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 गाइस मनोज, ऊ एकचोटि लुकेर लजाएर हाइ घाम यस्तो नरम लाग्छ। नदेख आँखा नदेखेर चस्मा बेसी पो गर्दो रहेछ, मैले पो नदेखेको रहेछु।
ठ्याक्क हुन्थ्यो र भनेको थिएँ दिदी।
फेरि बोल बोल।
चबोर्ड यसमा ट्याक्क अट्छ अनि ट्याक्क राखेपछि यस्तो सजिलो हुन्छ र।
अब हाम्रो चाहिँ अचारको मेमोरी त अब किन छुट्याउने होइन। हामी अचार लभरै चटपटे लभरै भइसकेपछि बिचरा हाम्रो मनोज भाइ यसरी बसिराख्नु भएको छ। उहाँलाई चाहिँ म कहिल्यै पनि सुख दिन्न है। यो इटरी 4 महिना बस्यो, 4 महिना मनोज भाइलाई मैले कुदाएको, खोइ कतिमा आउनुभयो? ए असार अन्तिमतिर आउनुभएको क्या हो, त्यहाँदेखिको कुदाएको कुदाएकै। यो चाहिँ हाम्रो मासु थोरै पो देख्यो त, कति धेरै थियो। ए मलाई क्यामेरा सानो बनाएको नि त।
जुम गर्नु।
यो चाहिँ हाम्रो अचारुको मासु। यो अचारले मनोज भाइलाई म सधैँभरि दुःख दिन्छु है। लसुन केलाइसक्नु र भाइहरूले मासु काटिसक्नु एकसाथ पो बनाइसक्यो भन्दाखेरि हुन्छ। अब काँचो मासु पनि काटिसक्नु, यता भित्र मासु राख्नु मान्छे भित्र लुकाउँदैछ भन्दैछ। हाम्रो चाहिँ मासु पनि काटेर रेडी गरिसक्यो भाइहरूले। अब एकछिनमा पकाउने चाहिँ किनकि लास्टै घाम लागेको छ। यो चाहिँ आगो जोडियो यहाँनिर लाग्छ नि आगोमा त, तर छिटै हुन्छ, ग्यासमा चाहिँ लास्टै ढिलो हुन्छ।
राम राम। कम त मिर्च लाग्ने अन्त। अब गुटुटु आगो बाल्ने हो, डेङ्काडेङ म तारिक कोतारी गर्ने हो।
अचारको लागि आगो बाल्ने आइडिया हामीले मट्टीतेल चोरेर बाल्दिएको। लु त हुरुरु बल
पर्सि भाउजूले भिडियो हेरेर ए प्रुफ देखियो
उतो बल बल उतो लगा, उतो कराई लगा न।
तिमीहरूलाई। यसरी अलिक सन्क्योस् न।
अब यति भइगयो नि त, चल्की तार तातिदिएको छ कराई
ल त्यो लिएर आउँछ नि। तिमीले सबै त्यहाँबाट यता दिए पनि हुन्छ, म यहीँबाट सुरु सुरु गर्छु।
केही हुँदैन। अब यो कालो कराईमा बसेर फुकेर के काम यो
होइन हौ, यो के अरे अहिले हावा फिरेर आयो भने यता उडाएर पस्छ।
उड्दैन। यो ग्यास यो के अरे आगोमा पाक्ने कुरा यो कति हजार मिटर डिग्रीमा पुग्छ यो। अनि के को तै पाक्छ, तै पाक्छ अहिले हेर्न।
होइन होला।
ए त मलाई काममा आउने जा, तैँले लिएर आइज, मैले यस्तो गरिहाल्छु नि, सब लिएर आइज। अब तपाईँ बटर के अरे चोकोबनको बटरमा एउटा तेल छ त्यो ल्याउनु, तेलमा एउटा चोकोबन त्यो तोरीको तेल होला होइन, त्यो ल्याउनु, दुइटै मिक्स गरौँ एकैचोटि मजाले खारिन्छ नि अहिलेदेखिकै।
तोरीको तेल पनि यहीँ पो हाल्ने हो
तर अहिले भरे हाल्दा नि हुन्थ्यो होइन, अहिले नै हालिराखौँ न।
र त नि, यता
काम सुरु हो गया। मान्छे चाहिँ उता तेलहरू ल्याउनु गयो, मेरो पाला आएको जोड्दैछु। गर्मी लास्टै गर्मी छ, अन्त यस्तो धेरै घाम छ नि यहाँनिर, यति धेरै घाम थियो, यति धेरै घाम थियो होइन, यति धेरै घाम थियो, बल्ल बल्ल घाम गयो। त्यही भएर मलाई चाहिँ तेल लाएर बसिरहेको छु।
आफ्नो चिल्लाएको छ, अब एकछिनबाट नुहाउनु पर्नेछ।
इभिनिङ वाक जानु भनेको पर्नु सम्म।
एउटा मान्छे इभिनिङ वाक जाने भनेर फुरुफुरु गर्दैछ। खोइले मसँग हात चाहिँ नकाटोस्,
यसरी तिम्रो मात्रै हात काटिने रहेछ त। त्यही भएर
खुसी हुन्थ्यो होला। है त्यो चक्कु अघि यो के आयो, रेटेक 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 मात्रै गर्छ।
के हो यार,
ल वा तोरीको तेल लाउँदाखेरि अनुहार पनि बिग्रिँदो रहेछ।
हो र होइन होला।
हो त, हो त। तोरीको तेल चाहिँ हाम्रो रातोदेखि कालो हुन थाल्यो। अब चाहिँ हामी सेलो तेल पनि डाल्ने लगाउने स्वाट।
सनफ्लावर
अब अहिले भएर चाहिँ हामीले तेल पर्दैन नि, यही खारिन्छ, ए हुन्छ।
अनि
अस्ति चाहिँ हामीले जिराको धुलै हाल्नु बिर्सेछ नि, अलिकति मात्रै हालेको, त्यति मात्रै हो।
र त सम्झी सम्झी हाल है, म यसलाई तार्ने गर्छु सम्झी सम्झी।
सम्झी सम्झी त थालमा ठिक गरेर राख्नुपर्छ हुन्छ, पहिल्यै अगाडि ठिक गरेर राख्नु पऱ्यो।
तर मेरो यस्तो लुगामा त झ्याप्लक्क तेल
तोल क्या तोल, तेल भन न, तेल चाहिँ हाम्रो मासु साह्रै मिठो अचार है।
तेल क्या।
अचार खाने बानी भएपछि त हामीलाई त
वाह कितना मिठा अच्छा।
अचार खाने बानी हो अरे। पहिला पहिला त मान्दैन थियो।
अलिक मजाले भकभकी उम्लेपछि लाउनु होला है।
अलिक तातो भएपछि लाउनु मासु लाउनु मान्छे मासु। ओ तातेछ। यो हाम्रो मासु 3 चोटीमा सकिन्छ भनेको सोल्टिनी।
कराई पनि ठुलो, तेल पनि धेरै,
दुई थरी अझै लगा।
लाएर चाहिँ
फाइनली हाम्रो मासु पनि रेडी भयो। यहाँ बस्दा बस्दै नि लु अब चाहिँ रेडी भयो। निकाल्दा ए झाँदा झिल्याइदिएको थिएँ त मैले त।
यतिको त भयो, यतिको त भयो, निकाल्नु यतिकै।
अँ हुन्छ,
ए कहाँबाट टाँस्यो?
यहाँ लगाएको उताले निकाल।
भयो है यो। ए यसरी एउटा मिसिएछ नि।
मिसी भयो मासु रेडी रेडी रेडी,
बहुत तातो हो गया।
मासु पनि रेडी। तँले समातेर त उयो बोक्नु त।
यसलाई यतै राख।
अँ तातो न तातो हुन्छ।
हाम्रो चाहिँ अचारको लागि मासु फ्राई भएर रेडी भयो। मासु, लसुन, यहाँ छ मसलाहरू, खुर्सानी,
खुर्सानी, डल्ले खुर्सानी पेस्ट। यो चाहिँ हाम्रो आफ्नै मसला। यो भनेको मसलाहरूको राजा।
टिमुर।
यो भनेको मासु खाने मान्छे म। यो भनेको अस्तिको अचारकै तेल हो। खोइ त कहाँ हो बोला नि त। ल
हुन्छ। क्यामेराम्यानले चाहिँ मासु खाँदैछ तर देखाएन।
मार मार कुखुरालाई मार।
अब चाहिँ खार्नु
मासु खाने ल।
भयो म त अहिले अचार भएपछि खान्छु।
बस्नुहोस् है मान्छे दिदी।
यो भुट्नु ए
सबै रेडी गरिसक्नु नि।
अब हाल्नु हो यहीँ
हाल्दा
सबै हेर्नु त्यसले
सबै मसला
पेस्ट वाला कहिले हाल्नु यसले?
ढिलो आयो।
यो पिकेएम मसला यो लास्टमा।
खुर्सानीको धुलो,
वा यो भनेको हाम्रो टिमुर
एकदम अर्ग्यानिक डल्ले खुर्सानीको धुलो पेस्ट
उही त्यतो सामान हाले।
हालौँ न अनि
तथा
हाल्यौँ हाल्यौँ।
टिमुर।
ए लु
अन्त नि यस्तो एकदम टिमुर लभर भइसक्यो।
लु तेल हाल्दा धुने पार्दा।
उतापट्टि तेल
कुन यो क्या?
चटटटट ए बज्दैन पो रहेछ।
सेलिसकेछ अलिक त,
सेलेस
यतिले नै पुग्ला जस्तो छ त होइन,
पुग्छ होला एकछिन पछि
पुग्छ यतिले नै, तर बट्टामा लाउँदाखेरि हुँदैन होला है।
ड्राई हुन्छ नि त।
आथा त मेरो हात पो कुलो
हात कुलो हात कुलो
राम्रो राम्रो।
भिनेगर लिएर आइज त उताबाट।
एक्लै छ कि उतै छ?
Adding some extra salt.
जा हाम्रो जिरा धोलेर तेरो होको सबै गर्नु पऱ्यो।
So guys, देख्न सक्नुहुन्छ होइन, आज चाहिँ हामी अचार बनाउँदैछौँ।
वा, कुखुराको मासुको अचार।
यतातिर म चाहिँ
कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुभयो।
हामी अचारको चाहिँ ब्रान्डिङ गर्दैछौँ होइन। सम्पर्क नम्बर कति हो कमेन्ट गर्नुहोस् न, सम्पर्क नम्बर ठ्याक्क लगाइदिन्छौँ। हाम्रो अचार चाहिँ फाइनल स्टेजमा आइसकेको छ। यो चाहिँ घरायसी पर्पजको लागि मात्र हो होइन।
तपाईँ खानुभयो भने जिब्रो चाट्नुहुन्छ।
हाम्रो अचारको क्वालिटी एकदमै हाई छ होइन, 4K छ क्वालिटी पनि। 4K भन्दा नि माथि के हुन्छ,
खोइ के हुन्छ
4K भन्दा माथि सायद त्यस्तै 3D के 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 भन्थ्यो हो, त्यस्तै क्वालिटीको अचार छ एकदमै।
नहोला।